दिनमा म दाईको ओछ्यानमा पल्टिएकी थिएँ। भाउजूको पेट दुखिरहेको थियो, त्यसैले उहाँले भन्नुभयो, त मेरो छेउमै सुत। घरमा अरू कोही थिएन। केही बेरपछि भाउजूलाई औषधि लिन अस्पताल जानु पर्यो। त्यसपछि म घरमा एक्लै भएँ। मलाई मन बिल्कुलै राम्रो लागिरहेको थिएन। त्यसै बेला मेरो मनमा सोच आयो, किन न भाउजूको नयाँ गुलाबी सारी लगाएर हेर्ने। त्यो सारी 2-3 दिन अघि मात्रै घरमा आएको थियो र साँच्चीकै निकै सुन्दर देखिन्थ्यो। मैले ती सारी लगाएँ र ओछ्यानमा बसेर मोबाइल चलाउन थालेँ। मोबाइल स्क्रोल गर्दै गर्दा कहिले निदाइन्छु मलाई आफै थाहा भएन। नमस्ते साथीहरू, मेरो नाम अनीता हो। आज म तपाईहरूलाई मेरो दाईको बारेमा बताउन चाहन्छु। मेरो दाईको नाम सुमित हो। सुमितको एउटा बानी छ जसले हाम्रो सारा परिवारलाई दुखी बनाएको छ। ऊ धेरै मदिरा पिउँछ र नशाको अवस्थामा ऊ भाउजूलाई धेरै पीडा दिन्छ। मैले धेरै पटक उसलाई बुझाउने प्रयास गरेँ, तर उसको बानी कहिले परिवर्तन भएन। भाउजू सधैँ चुप लागिरहन्थिन्, तर म हरेक दिन उहाँको अनुहारमा उदासी देख्थेँ। घर कस्तो हुनुपर्छ र वास्तवमा कस्तो भएको छ, यो देख्दा मन टुट्थ्यो। सायद यही कारणले म आज तपाईहरूलाई यो कथा सुनाइरहेकी छु। त्यो दिन गुलाबी सारी लगाएर म निदाएँ र जब उठेँ, सबैभन्दा पहिले दाईको अनुहार मेरो दिमागमा आयो। मैले सोचेँ, यदि दाई यसरी नै आफ्नो जीवन बर्बाद गर्दै गयो भने यो सारी, यो घर, यी खुसीहरू सबै बेकार हुनेछन्। म दाईलाई धेरै माया गर्छु, तर उसको मदिरा खाने बानीले हाम्रो घरको नींव नै हल्लाइदिएको छ। भाउजूको पीडा देख्दा मलाई लाग्थ्यो, अब चुप लागेर बस्ने समय सकिएको छ। यदि मैले अहिले केही बोलेन भने सायद धेरै ढिलो हुनेछ। बेलुका दाई घर आयो। आँखाहरू रात्रा थिए र हातबाट रक्सीको गन्ध आउँथ्यो। म उसकै अगाडि उभिएँ र बिस्तारै भने, दाई, सोच त, जब त रक्सी पिउँछस् भाउजू कति पीडामा पर्नुहुन्छ। घरको इज्जत, आमाबाबुको संस्कार, हाम्रो सबै खुसीहरू दाउमा लाग्छन्। तैले रोजेको बाटोले केवल तेरो होइन, हाम्रो सारा घर बर्बाद गर्छ। दाई मेरोतिर हेरिरह्यो तर केही बोलेन। मैले उसको मौनतालाई उत्तर ठाने र फेरि भने, दाई, मर्द त्यो हो जसले आफ्नो घर र सम्बन्ध साँच्न जान्छ। रक्सीले शक्ति दिँदैन, इरादाले शक्ति दिन्छ। सोच, यदि तैँले आज यो बानी छोडिस् भने भाउजूको आँखामा रहेका आँसुहरू मुस्कानमा बदलिनेछन्। जब घरकी श्रीमान खुसी हुन्छन्, सारा घर उज्यालो हुन्छ। त्यो पल यस्तो लाग्यो मानौ मेरा शब्दहरूले उसको मन छोएका थिए। ऊ टाउको झुकाएर कोठामा गयो। मैले सोचे, यो त केवल सुरुवात हो। म दाईलाई हरेक दिन सम्झाउनेछु, उसको साथ दिनेछु। यदि म हार माने भने घर टुट्नेछ, तर यदि डटिरहे भने दाई एक दिन अवश्य बदलिनेछ। साथीहरू, जीवनको साँचो यही हो। खराब बानी त्याग्नु सजिलो हुँदैन, तर यदि कुनै एक मान्छे साँचो मनले साथ देला भने असम्भव पनि सम्भव बन्छ। मैले पनि यही ठाने, म मेरो दाईलाई यो बानीबाट बाहिर ल्याएरै छोड्छु। बेलुका ढलिसकेको थियो। घरको माहौल केही गम्भीर थियो। दाई आफ्नो कोठामा चुपचाप बसिरहेको थियो। मैले सोचेँ, माहौल हल्का पार्नुपर्छ, नत्र मेरा कुरा उसलाई बोझ लाग्लान्। त्यत्तिकैमा भाउजू औषधि लिएर फर्कनुभयो। उहाँले मलाई गुलाबी सारीमा देख्नुभयो र हाँस्दै भन्नुभयो, अरे अनीता, यो सारी त तैँले मभन्दा पहिला लगाइस्, हेर्न कति सुहाएको छ तँलाई। मैले पनि हाँस्दै भने, के गरौँ भाउजू, एक्ली थिएँ, बोर लागिरहेको थियो, तसर्थ सोचे तपाईँको सारी लगाएर अलिक फिल्मी फिल लिउँ। भाउजू हाँस्नुभयो र भन्नुभयो, ठिकै भयो, कम्तीमा मेरा कपडा देखेर त खुसी त भएकी छस्, तर तेरो दाइले यो देख्यो भने भन्छ, मेरो श्रीमतीको सारी मेरी बहिनीले किन लगाई? त्यत्तिकैमा दाई बाहिर आयो। मैले मौका देखेर तुरुन्तै भने, दाई हेर त, भाउजूको सारी ममा कति राम्रो देखिएको छ। यदि तैँले रक्सी छोडिस् भने हामी यसरी नै मिलेर हाँस्न सक्छौँ, रमाउन सक्छौँ। सोच न, घर कति रमाइलो हुने थियो। दाई अलिक असहज भएर हाँस्यो र भन्यो, अब तिमी दुईजने मिलेर मलाई बुझाउने? भाउजूले पनि मजाक गर्दै भनिन्, किन नहोस्, मान्न सुमित, रक्सी छोड्दे, नत्र भोलि तैले दारूकी बोतल नै बिहा गर्नु पर्ला। सबैजना हाँसे। दाई पनि हाँस्न नरोकिरहन सकेन। म जान्दथेँ उसको त्यो हाँसो धेरै अर्थपूर्ण थियो। मैले हल्का ढङ्गले भने, दाई, भाउजू मजाक गर्दै हुनुहुन्छ, तर सत्य यही हो। तैले यदि रक्सी छोडिस् भने तेरो घर तेरो लागि शक्ति बन्नेछ, प्रत्येक सम्बन्धमा मिठास आउनेछ। भाउजूले तुरुन्तै समर्थन गरिन्। सही भनिन् अनिताले, सोच त, यदि तैले आफैलाई सम्हालिस् भने हामी सबै मिलेर जीवनलाई अझ राम्रो बनाउन सक्छौँ। तैले चाहे आजैदेखि बदलिन सक्छस्। दाई अब चुप रहेन। ऊ भन्यो, ठिक छ, म प्रयास गर्छु, तर तिमीहरू दुवैजनाले मलाई हरेक दिन सम्झाइरहनु पर्यो, नत्र फेरि बहकिन सक्छु। मैले मुस्कुराउँदै भने, दाई, यही त मेरो वाचा हो। म र भाउजू हरेक दिन तेरो साथ दिनेछौँ। तैले बस पहिलो कदम चाल। भाउजूले माया गर्दै भनिन्, र यदि कहिले मन दिक्क भयो भने मेरोमा आउनु, म तँलाई चिया पिलाउँछु, तर रक्सी होइन। हामी तिनैजना हाँस्यौं। घरको गम्भीर माहौल बिस्तारै हल्का हुन थाल्यो। त्यो पल मलाई लाग्यो, यही हो सही बाटो। मजाक, माया र समझदारीले कुरा गर्नु, यही हो दिलसम्म पुग्ने उपाय। अब मैले ठाने, म हरेक दिन दाइलाई यही शैलीमा सम्झाउनेछु, कहिले हाँस्या हाँस गर्दै, कहिले गम्भीर भएर, ताकि बिस्तारै ऊ रक्सीबाट टाढा जाओस् र हाम्रो घर फेरि खुसीले भरियोस्। समय बित्दै गयो। हामी तिनैजना सँगै बस्ने, कुरा गर्ने, हाँस्ने। भाउजू कहिले दाइलाई जिस्क्याउँथिन्, म पनि भनिदिन्थेँ, अब त तेरो नयाँ परिचय हुनेछ दाई। पहिले भन्थे दारूवाला सुमित, अब भन्छन् संस्कारवाला सुमित। दाई हाँस्दै भन्थ्यो, अब यति धेरै मत चढाऊ, नत्र फेरि बिग्रिन्छु। भाउजू तुरुन्तै हाँस्दै भन्थिन्, यदि तैले फेरि बिग्रिस् भने म र अनीता मिलेर तँलाई ठिक पार्नेछौँ, बुझिस्? यस्तै हल्का फुल्का पारामा हामीले दाइलाई सम्हाल्न थाल्यौं। बिस्तारै उसले रक्सी घटायो र घरको वातावरण फेरि उज्यालो हुन थाल्यो। भाउजूको अनुहारमा मुस्कान फर्क्यो र मलाई लाग्यो, मेरो घर फेरि घर बनेको छ। साथीहरू, जीवनमा प्रत्येक परिवारमा केही न केही समस्या अवश्य हुन्छ, तर यदि हामी चुपचाप हेरिरहनुको सट्टा माया र समझदारीले एक अर्काको हात समात्यौं भने हरेक कठिनाई सजिलो बन्छ। म अनीता आजको कथा यहीँ समाप्त गर्छु। यदि तपाईलाई मेरो यो कथा मन पर्यो र यस्तै कथाहरू अझै सुन्न चाहनुहुन्छ भने अनीताको च्यानल सब्स्क्राइब गर्नुहोस्। म फेरि पनि तपाईका लागि यस्तै प्रेरणादायी कथाहरू लिएर आउनेछु।